मैले होइन डाइरेक्ट देखाइदिएँ मोबाइल टिभीमा कि मैले 54 लाख कमाएँ। एउटा प्रकाश सुवेदी भन्ने एउटा छ, एउटा पतुरकार प्रकाश सुवेदी, सचित खड्का, त्यो मनिष मुस्कान कि समथिङ के भन्ने, उनीहरू तिनजनाको गर्लफ्रेन्डहरूलाई माथि उठाउनलाई मलाई भिखारी भन्यो। 34वटा मेरो फिल्म आउनु भएको छ, बद्री बहादुर, लिभिङ टुगेदर।
दर्शक महानुभावहरू, हामी भोइस नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। आज हामी राजनीति, त्यसै गरी विभिन्न कलाकारिता या धेरै विधाहरूमा चाहिँ हामीले बहस गर्दै गयौँ, तर आज हामी कलाकारिता क्षेत्रलाई जोडेर अलिकति गहिराइमा पुगेर हामी बहस गर्न गइरहेका छौँ। तपाईँलाई थाहा छ, जयकृष्ण बस्नेत परिचित नाम, तपाईँहरूको मनमुटुमा बस्न सफल नाम र पछिल्लो समयमा उहाँले कलाकारितामा मात्रै आफूलाई सीमित नराखेर समाजको हितका लागि र आवाजविहीनहरूको आवाज बन्दै एउटा त्यो दुखेको घाउमा चाहिँ मलम लगाउने काम पनि गरिराख्नु भएको छ र हामी उहाँको यो सत्कर्मलाई पनि जोड्नेछौँ। र 3 दशकभन्दा बढी उहाँले कलाकारिता क्षेत्रमा जुन योगदान पुर्याउनु भएको छ, मलाई लाग्छ एउटा महानायकले पुर्याए भन्दा पनि कम छैन। र हामी जयकृष्ण बस्नेतज्यूसँग आज संवाद गर्न गइरहेका छौँ। म तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
हजुर, र 3 दशक जति लामो भयो यो कलाकारिता क्षेत्रमा तपाईँका पाइलाहरू अगाडि सर्दै गइरहेका छन् र आजसम्म आइपुग्दा जयकृष्ण बस्नेत सर तपाईँलाई कस्तो महसुस भइरहेको छ? यो देशमा कलाकारिता क्षेत्रबाट पनि केही गर्न सकिन्छ है भन्ने किसिमको आफूले एउटा त्यो झुलन्त उदाहरण बनेको जस्तो फिल हुन्छ कि हुँदैन?
कलाकारिता क्षेत्रमा के छ भने, तपाईँले भनिहाल्नुभयो 3 दशक भनेपछि म बाल कलाकारदेखि खेलेको मान्छे हो।
हजुर हजुर
म एज अ हिरो खेलेको नै लगभग लगभग 58 साल मन भन्ने फिल्मबाट 21 वर्ष नागिसकेको रहेछ।
हजुर
बाल कलाकारको हिसाबले गर्दाखेरि 30 वर्ष नागिसकेको रहेछ।
हजुर
अब यसमा नेपालको कलाकारितामा लागेर होइन, जस्तै हाम्रो बाहिरको जस्तो छैन।
हजुर
किन कुन हिसाबले भन्दैछु भने पैसाको लागि नेपाली फिल्ममा पैसा त्यति हुँदैन, तर होइन दाम नभए पनि नाम हुन्छ भन्ने हुन्छ नि त। त्यो कारणले गर्दा म लागिरहेको छु, अहिले पनि लागिरहेको छु र बाँच्नु चाहिँ लागिरहनेछु।
हजुर। जस्तो झन्डै 150 चलचित्रमा तपाईँले काम गरिसक्नु भएको छ होइन? र यसको यो चलचित्रहरूमा काम गर्ने सिलसिलामा तपाईँ झन्डै 77वटा जिल्ला पुग्नु भएको छ र ती विगतलाई सम्झिँदा, किनभने अहिले पछिल्लो समयमा जब 2019मा कोरोनाले विश्वलाई अट्याक गर्यो, त्यसपछि कलाकारिता क्षेत्र मात्रै होइन धेरै क्षेत्रहरू धराशायी बनेको छ होइन?
पुगेको छु। हो, धेरै क्षेत्र।
र अलिकति विगतलाई सम्झिँदा हुन्छ नि, त्यो बेला उकाली ओह्राली जानुभयो होला सुटिङको सिलसिलामा, अहिले त यति अपडेटेड हुनसक्छ होला जयकृष्ण बस्नेत त्यो बेला फेसबुक ट्विटर चलाउँदो हुन्थ्यो भने मलाई लाग्छ आजभन्दा पनि त्यो बेला नै तपाईँका फ्यान फलोवर्सहरू एक्टिभ हुन्थ्यो होला होइन? अलि सम्झाउन ब्याक त्यो बेलाको स्थिति, तपाईँ कहाँ कहाँ? हजुर
पहिला 75 जिल्ला हुन्थ्यो, अहिले 77 भयो होइन।
हजुर, 77वटा जिल्ला भयो। हजुर
म लगभग लगभग 77 जिल्लामै पुगिसकेको छु होइन। अब हामी पहिला पहिला सुटिङमा र पहिला र अहिलेको फरक हेर्ने हो भने के छ भने होइन, पहिला पहिला होइन हामी सुटिङ गर्न जाँदाखेरि कुनै पनि ठाउँमा गयो जाँदाखेरि होइन, त्यो गाउँतिर पाउने पिर्का के भन्छ नि, पिर्का सुकुल अनि त्यो मकै भटास भुटेर होइन त्यो सुटिङ हेर्न आउने क्या सबजना मान्छेहरू
हजुर हजुर। ओके, भन्नाले गाउँमा चाहिँ सुटिङ छ भनेपछि कुनै पनि ठाउँमा।
कुनै पनि ठाउँमा, गाउँ मात्रै होइन, जस्तै मानिलियो होइन पोखरा भनेर त गाउँ होइन नि त, हाम्रो एउटा पर्यटकीय क्षेत्रमा एउटा काठमाडौँपछि अर्को नाम पोखरा क्या आउँछ।
हजुर।
पोखरामा सुटिङ गर्न जाँदा पनि त्यहाँ होइन पिर्का सुकुल ओछाएर होइन गाडी गाडी रिजर्भ गरेर सुटिङ गर्न आउनुहुन्थ्यो मान्छेहरू
ओके, जस्तो जयकृष्ण बस्नेत सर, तपाईँ बाल कलाकारको रूपमा तपाईँको भूमिका रह्यो स्टार्टिङ फेजमा होइन?
स्टार्टिङमा।
र मलाई लाग्छ एउटा किसिमको स्टेज पार गर्दै गर्दाखेरि आफूलाई मेच्योर बनाउन पनि एउटा त्यो व्यक्तिमा भर पर्छ, निर्भर हुन्छ। तपाईँलाई बाल कलाकार हुँदाहुँदै तपाईँको पहिलो मन भन्नुभयो होइन, मन फिल्म, र जस्तो बाल कलाकार र एउटा किसिमको अलिकति मेच्योर भएर मन फिल्मको नायक बन्दाको अनुभव के ठ्याक्कै?
मन। त्यसमा अनुभव चाहिँ के छ भने पहिला बच्चा बेला खेल्ने बेला के हुन्थ्यो भने त्यो डाइरेक्टर प्रड्युसरहरूले होइन चक्लेट दिन्थ्यो, यो गर है भनेर दिन्थ्यो, त्यसलाई खुसी लाग्थ्यो।
हजुर हजुर हजुर
र त्यो हामी बच्चा बेला हुने बेला के हुन्छ भने फिल्म खेल्न पाए हुन्थ्यो, एउटा डायलग बोल्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो।
जब मैले मन भन्ने फिल्म खेलेँ, फेरि म यस्तो बेला आएँ कि होइन, म 58 सालमा आएको, मैले अघि भने नि 21 वर्ष हो हिरो खेल्न थालेँ चाहिँ।
हजुर।
मन भन्ने फिल्म जब मेरो सुटिङ भएको थियो त्यो बेला रात दरबार हत्याकाण्ड भइदियो, हाम्रो वीरेन्द्र राजाको सबै वंशनाश भयो।
ओके, सबै वंशनाश भयो। हजुर, हो।
अनि त्यही बेला मेरो सुटिङ भइरहेको थियो। अनि त्यो बेला हामी दामनमा थियौँ।
सुटिङ कुन ठाउँमा त्यो बेला? ओके।
अनि फेरि म राजालाई यति मान्ने होइन, म हिरो खेलिरहेको थिएँ, मैले कपाल खौरिदिएँ। एउटा म के भइदियो नि, अब फिल्ममा त कन्टिन्युटी हुन्छ।
एकदम एकदम वीरेन्द्र राजा सबैका सर्वप्रिय राजाको रूपमा अहिले पनि हामीले मान्छौँ, सबैले मान्छन् होइन?
जेठ 19 गते त्यो बेला हामी दामनमा थियौँ।
ल। हजुर।
अनि दामनमा सुटिङ हुँदा हुँदै के अरे हामीले त राति नै खबर पाइसकेको थियो, किनभने मेरो प्रायः मान्छेहरू आर्मीमा हुनुहुन्छ, मेरो घरको मान्छेहरू।
हजुर।
हामी म र सोभिता मात्र फिल्म लाइनमा लाग्यो। हामी दामनमा हुँदा हुँदैन वीरेन्द्र सरकार मऱ्यो भनेर खबर आयो।
त्यसपछि
अनि त्यसपछि हो र भन्ने भयो होइन। अनि दिपेन्द्र भन्ने भयो, दिपेन्द्र त्यो तत्कालीन युवराज उहाँ भनेर उहाँ पनि मऱ्यो भन्छ है। अनि त्यसपछि न मैले मन भन्ने फिल्म सुटिङ हुँदा हुँदै मैले कपाल खौरिदिएँ। त्यसले मेरो कपाल एकदम लामो थियो।
हजुर।
त्यो मन भन्ने फिल्म हेर्दा पछि लगभग लगभग 25% सुटिङ चाहिँ मैले नक्कली कपाल हालेर खेलेको थिएँ होला।
ओके, देशको अभिभावक नै गुमायौँ होइन जस्तो महसुस।
त्यो बेला मलाई के लाग्यो लाग्यो क्या एउटा कुरो होइन भन्ने भयो होइन, एउटा कुरो मैले त्यो म त्यो बेला आएको मान्छे हो क्या 58 सालमा।
हजुर। ओके, जस्तो पहिलो यस्तो कस्तो छ भने बाल कलाकारको भूमिकामा हुनुहुन्थ्यो र जब तपाईँ नायकको रूपमा चाहिँ आफूलाई प्रेजेन्ट गर्दै गर्दाखेरि एउटा मान्छेमा चाहिँ वा म एउटा नायक हुँ भन्ने किसिमको खुसी हर्ष त छुट्टै छ होइन, तर पहिलो फिल्ममा नायिकासँग फेस गर्दाखेरि तपाईँलाई अलिकति कस्तो अनुभव त्यो पनि सेयर गर्नुहोस् न।
त्यो त थियो। एउटा केटीहरूसँग अलिक म लाज मान्ने मान्छे पहिलेदेखि होइन, अहिले पनि लाज लाग्छ।
हजुर।
सबले भन्छन् के अरे गर्लफ्रेन्ड धेरै छ भनेर होइन, तर म केटीहरूसँग लाज मान्ने मान्छे होइन।
हजुर।
त्यो बेला नायिका रेजिना उप्रेतीजी हुनुहुन्थ्यो।
हजुर, रेजिना उप्रेती।
अनि त्यसमा 7 जना हिरो हुनुहुन्थ्यो। फेरि म थिएँ, उत्तम प्रधान, विजय लामा दाई हाम्रो पाइलट साहब, अनि सम्राट सापकोटा, लोकेन्द्र कार्की, अनि त्यो दिनेश शर्मा दाई, हामी 7 जना हिरो थियौँ। तर लिड रोल मेरो थियो। अनि मन भन्ने फिल्म खेल्नुभन्दा मैले पहिले भनिहालेँ, म बाल कलाकारदेखि खेल्ने मान्छे होइन।
हजुर।
तर जब म हिरो बनेँ नि, हिरो भन्दा मलाई लाज लाग्थ्यो कि, तर अलिकति रेजिनाजीले मलाई सजिलो पारिदिनु भएको थियो, किन उहाँलाई म पहिल्यै चिन्थेँ, त्यो कारणले यो भयो।
ओके, तर त्यसपछि होइन एकपटक एक सत्र राज पनि गर्नुभयो, धेरै गाउँ गाउँका मनसम्म बस्न सफल नायकको रूपमा जयकृष्ण बस्नेतलाई चिन्दछन् आजको दिनमा, यसमा कुनै डाउट छैन। र जयकृष्ण बस्नेतज्यू, तपाईँले विभिन्न नायकहरूसँग पनि खेल्नुभयो होइन, तपाईँलाई जस्तो ती नायकहरूसँग खेल्दै गर्दाखेरि आजको दिनमा मैले नायकहरूबाट यो यो सिकेँ होइन, मेरो अभिभावकको रूपमा पनि हुनुहुन्छ भन्ने नायकहरूलाई सम्झिनु पर्दा?
गरेको। सम्झिनु पर्दा म सबलाई सम्झिन्छु, जस्तै होइन हाम्रो शिव दाई, भुवन दाई, राजेश दाई होइन, चाहे निखिल हो चाहे विराज, निखिल विराज त मेरो समकालीन नै हुन्।
हजुर।
मेरो आइडियल भन्ने कोही पनि थिएन फेरि खासमा चाहिँ। म आफ्नै स्टाइल, किनभने मेरो अहिले पनि मेरो फिल्महरू हेर्नुहोस् होइन, मेरो कोहीसँग मेरो एक्टिङ मिल्दैन र मेरो क्यारिकेचर गर्न सक्ने मान्छे चाहिँ कोही पनि छैन। हालसालै एउटा मेरो एउटा चोर पुलिस भन्ने एउटा फिल्म थियो, त्यो फिल्ममा प्रड्युसरहरूले डाइरेक्टरहरूले मलाई पैसा दिएको थिएन त्यसमा होइन। अनि मेरो डबिङ गर्नलाई धेरै मान्छे खोजिएछ क्या, मेरो डबिङ गर्ने मान्छे कोही पनि पाएन।
हजुर। ओके, र अहिले हामी जस्तो
भने मतलब म कोहीसँग पनि इन्सपायर छैन, म सबलाई म आइडियल मान्छु उहाँहरूको व्यक्तित्वबाट, तर एक्टिङको हिसाबले म कोहीसँग प्रभावित छैन, म आफ्नै हिसाबले गर्ने मान्छे।
ओके धेरै फिल्महरूमा खेल्नुभयो होइन जयकृष्ण सर, तपाईँलाई आफ्नै मनबाट मैले यो फिल्ममा मैले अपर्च्युनिटी पाएर मेरो लाइफमा टर्निङ पोइन्ट आयो भन्ने कुनै सम्झना योग्य फिल्म छ सम्झिँदा?
मेरो फर्स्टबाटै थियो, किनभने होइन मेरो फर्स्ट फिल्म मनबाट मैले डेब्यु हिरोमा एवार्ड पाएको थिएँ।
हजुर। मन। हजुर।
सेकेन्ड फिल्म मेरो कर्णवीर, नेपालमा सबैभन्दा बढी ठाउँमा 51 दिन, 75 दिन, 100 दिन मनाउन सफल भन्ने फिल्म कर्णवीर नै हो।
हजुर।
कर्णवीर भन्ने फिल्मले 74 ठाउँमा 100 दिन मनाएको थियो। मेरो सेकेन्ड फिल्मबाट मैले त्यसमा नै एवार्ड पाएँ।
हजुर।
मेरो थर्ड फिल्म राजु राजा राम, शिव श्रेष्ठ, भुवन केसी दाई अनि हाम्रो राजेश दाई, राजेश हमाल दाई, उनीहरू तिनजनाको first and last film Raju Raja Ram. त्यो फिल्मको प्रड्युसर नै म आफै हो, फेरि लेखक पनि म आफै थिएँ र म त्यसमा हिरो पनि थिएँ।
ओके।
उहाँहरू तिनजना नै हुन्थ्यो, म पनि थिएँ।
त्यो फिल्मबाट नि मैले नेसनल एवार्डै पाएँ।
हजुर।
अनि लगभग लगभग म 8 वर्षसम्म मैले लगातार एवार्ड पाएँ। मेरो सबै फिल्म मेरो अविस्मरणीय छ क्या। अनि 8 वर्षपछि म आफैले एवार्डमा भाग लिन छोडिदिएँ।
हजुर।
सबले के भन्यो नि, किनभने एवार्ड पाएपछि जयकृष्ण बस्नेतले पैसा खुवाएर एवार्ड लियो कि होइन, त्यो हुन थाल्यो। तर मलाई त्यो मतलबै थिएन। अनि पछिल्लो 9 वर्षमा म मेरो मन मनै मन परायो भन्ने एउटा फिल्म थियो, हाम्रो राजेन्द्र उप्रेती दाइले बनाउनु भएको, जसले उहाँ सिलसिला थुप्रै फिल्म बनाउनु भएको छ उहाँले होइन।
हजुर।
त्यो फिल्मबाट नि मैले इन्टरनेसनल एवार्ड नै पाएँ मैले, मन मनै मन परायोबाट। त्यो पनि लिन गएँ म। त्यही वर्षदेखि मैले एवार्ड पनि छोडिदिएँ, किन मैले लगातार 8 वर्षसम्म कुनै पनि एवार्डमा, चाहे कमेडीमा होस् चाहे हिरोमा होस्, कति ठाउँमा त मैले खलनायकबाट पनि पाएको छु, निखिल दाई भन्ने फिल्मबाट। अनि अर्को के अरे अर्को
जस्तो अवार्ड छोड्नुको कारण फेयर भएन भन्ने हो?
होइन, त्यहाँ के भयो भने होइन, जयकृष्ण बस्नेतले किनेर लियो भन्ने कुरो भयो कि, त्यसपछि मैले छोडिदिएँ।
हजुर। ओके। दर्शक महानुभावहरू, हामीसँग चर्चित नायक जयकृष्ण बस्नेतजी हुनुहुन्छ आज र हामी जयकृष्ण बस्नेतजीका ती उकाली ओह्राली र विगतका ती कुराहरूलाई पनि समेटिरहेका छौँ। जयकृष्णजी, जस्तो तपाईँले फिल्म खेल्दा खेल्दै पछि तपाईँ आफै डाइरेक्टर पनि हुनुभयो, प्रड्युसर पनि हुनुभयो र अहिलेसम्म आइपुग्दाखेरि नेपाली चलचित्र जगत जुन तरिकाले उकालो लाग्नु पर्थ्यो त्यो लागेको आभास हुन्छ कि हुँदैन?
उकालो लागिसकेको थियो, तर अहिले कोरोनाले गर्दा बिग्रियो।
ओके।
लगभग 2-3 वर्षदेखि हल बन्द थियो, बिचमा खोल्यो। ए बिचमा खोल्दाखेरि मैले आफैले बनाएको फिल्म धुम्फो पनि चलाएँ अस्ति।
हजुर।
त्यो फिल्म पनि यस्तो कोरोनाको बेलामा चलाउँदा नि 51 दिन बनाइदियो 9 ठाउँमा।
ओके, होइन ठिक छ। 2019 पछि कोरोनाको एउटा असर देखियो होइन, र त्योभन्दा अगाडिसम्मको पनि अलिकति तपाईँले कुरा जोड्न सक्नुहुन्छ नि त। जस्तो कि नेपाली चलचित्र जगतले बलिउडसँग फाइट खेल्न सकिरहेको छैन, नेपालको हलमा हाम्रो चलचित्र भित्र चाहिँ दर्शकहरू जाइदिनुहुन्न, त्यो वातावरणको सिर्जना भएन भने हामीले जुन क्रिएट गर्छौँ स्टोरी त्यहाँ विकनेस छ कि हामीले बनाउने प्याकेज त्यो जनताको मन मस्तिष्कसम्म चाहिँ बिज्ने खालको बनाएका छैनौँ कि के हो खासमा कमजोरी? किनभने तपाईँ आफै पनि एउटा डाइरेक्टर पनि सबै कुराहरू अनुभव छ तपाईँलाई।
यसमा म भन्छु, यसमा सबभन्दा मेन कुरो बजेट हुन्छ।
हजुर। ओके। बजेट।
किनभने तपाईँले भन्नु भने बलिउडको फिल्म छ,
ओके, लो बजेटमा हामीले राम्रो दिन सकेनौँ।
एउटा कुरो बलिउडको फिल्म 100 करोड 200 करोडमा बनिरहेको हुन्छ, हलिउडको फिल्म करोडौँ डलरमा बनिरहेको हुन्छ।
हजुर।
त्यो चिज हामी नेपाली फिल्मले दिन सक्दैनौँ, त्यो दोस्रो सत्य कुरा हो।
ओके, यसमा ओके, हजुर।
तर एउटा होइन के छ भने होइन, नेपालमा चाहिँ के हुन्छ भने नेगेटिभ पोइन्टलाई बढी खोजिन्छ। जस्तै बलिउडमा नि हेर्नुहोस् होइन, बलिउडमा नि वर्षमा सयौँ फिल्म रिलिज हुन्छ, तर चल्ने भने 5-6 वटा मात्रै हुन्छ।
हजुर।
नेपालमा पनि त्यही हो। नेपालमा त बरु होइन, बलिउडको रेसियोमा नेपाली फिल्महरू बढी चलिरहेको हुन्छ, किनभने नेपालमा 100वटा फिल्म रिलिज भयो भने कम्तीमा 10वटा त हिट हुन्छ नि त, 90वटा फ्लपै हुन्छ।
हजुर। है, यसको पछाडि मैले नेपोटिजम छ भनेर भन्यो भने जस्तो आफन्तवाद, जस्तो हिरोको चाहिँ छोरा हिरो हुने त्यो सिस्टमले पनि हो कि या हामीले अलिकति प्रतिभा भएका युवाहरू, त्यस्ता नायकहरू, युवाहरूलाई चाहिँ हामीले ठाउँ दिन नसकेर हो कि सक्छ?
कारण के हो भने छैन छैन। यसमा म भनिहाल्छु,
किन सानो बजेटमा पनि एकदमै राम्रो हामीले फिल्म बनाउन सक्छौँ जयकृष्ण सर।
त्यो धेरै फिल्महरू छन् त्यस्तो होइन, त्यस्तो फिल्महरू धेरै छन्।
हजुर, त्यस्तो छन् होइन, तपाईँ स्वयंले पनि बनाउनु भएको छ।
अनि नेपोटिजमको कुरामा के छ भने जस्तै एउटा नेपोटिजम फिल्म लाइनमा कहिले पनि लाग्दैन, यो राजनीतिक क्षेत्रमा लाग्न सक्ला, किनभने होइन नेताको छोरो नेताको स्वास्नी मन्त्री बन्ला अथवा प्रधानमन्त्री बन्ला अथवा राष्ट्रपति बन्ला, नेताको छोरोहरू एउटा ठाउँमा होला।
हजुर। हजुर।
फिल्म लाइन भने कस्तो हुन्छ भने एउटा कुरो होइन, तपाईँ र म मानिलियो हामी एउटै दाजुभाइ, मैले तपाईँलाई ल्याएँ, एउटा फिल्म मैले ल्याउन सक्छु, अब सेकेन्ड फिल्म पाउने भने तपाईँको हातमा हुन्छ क्या।
हजुर। हजुर।
तपाईँलाई यदि पब्लिकले मन परायो भने तपाईँ आउनुहुन्छ, होइन भने तपाईँ त्यहीँबाट चिप्लिन्छ।
ओके, अहिलेसम्म ओके, हजुर।
अनि एउटा कुरा नेपोटिजम फिल्म लाइनमा भन्छन् मान्छेहरूले भन्न चाहिँ होइन, जस्तै उदाहरणको लागि जस्तै भुवन दाईको छोरो अनमोल केसी, अनमोल केसीलाई को बारेमा कयौँ ठाउँमा मैले सुनेको हुन्छु होइन, भुवन केसीको छोरो भएर अनमोल केसी हिट भयो भन्छ, होइन।
हजुर।
त्यो अनमोल केसीकोमा ट्यालेन्ट थियो, उहाँको फ्यान फलोवर बढी थियो, त्यो कारणले आयो। भुवन दाईकै समकक्षी शिव दाईको पनि छोरो आएको थियो नि त, शक्ति श्रेष्ठ,
उहाँ चल्नु भएन।
चलेन, त्यो हो नि त।
झरना थापाको छोरी आउनुभएको छ, चलिरहेको छ।
उहाँ चलिरहेछ, उहाँको अर्को सेकेन्ड फिल्म आउँदैछ, सायद त्यो पनि चल्छ।
र
एउटा फिल्म लाइनमा कहिले पनि नेपोटिजम हुँदैन।
हजुर।
यदि होइन कसैले मैले चाहिँ उसलाई ल्याउला, उसलाई ल्याउला, कसैले ल्याउला होइन, एउटा फिल्मको लागि हो। जस्तै मेरो बारेमा पनि पहिला कुरा आउँथ्यो, सोभित दाई, मेरो दाई, दाई डाइरेक्टर छ, प्रोड्युसर छ, जयकृष्ण बस्नेत हिरो खेल्यो भन्ने हुन्थ्यो नि त। त्यो बेला त म आफैले भनिरहेको हुन्छु, म मेरो फर्स्ट फिल्म मैले भने नि मन भन्ने फिल्ममा म आफै लगानी गरेर आएको मान्छे हो, म आफैले लेखेर आएको मान्छे हो, कसैले लेखेको मलाई चित्त बुझेन।
हजुर।
मन भन्ने फिल्म म आफैले लेखेर आएको। यदि म मन भन्ने फिल्ममा यदि पब्लिकले मलाई मन नपराएको भए अथवा कर्मीले मन नपराएको भए म अहिलेसम्म 21 वर्ष भयो फिल्म लाइनमा हिरो खेल्न थालेँ, अहिले पनि मेरो 34वटा फिल्म आउनु बाँकी छ। सबै 34वटा फिल्ममा मेरो टाइटल रोल छ, 34वटा फिल्ममा। भने मतलब नेपोटिजम कलाकारितामा कहिले पनि लाग्दैन।
ओके, नेपोटिजम छैन। र जुन हामीले
सिर्फ लाग्छ, कहाँ लाग्छ भने नेताहरूमा। जस्तै अहिले हाम्रो विद्या भण्डारीजी, उहाँले राष्ट्रपति हुनुहुन्छ, कारण उहाँको योगदान के हो त? योगदान के हो भने हाम्रो मदन भण्डारीजी हाम्रो एकदम वरिष्ठ नेता, स्वर्गीय नेता, उहाँको श्रीमती हुनुहुन्थ्यो, त्यो कारणले उहाँ राष्ट्रपति हुनुभयो नि त।
हजुर।
नेपोटिजम राजनीतिमा लाग्छ, कलाकारितामा लाग्दैन।
ओके, नेपोटिजम छैन र हामीले क्वालिटी र क्वान्टिटीको कुरा पनि उठ्छ यहाँ जयकृष्ण बस्नेत सर। जस्तो हामीले दिने जुन प्याकेज छ त्यो वर्षमा हामीले एउटा फिल्म मात्रै निर्माण गर्न सक्ने स्थिति बन्दैन। योभन्दा अगाडि हामीले वर्षमा धेरैतिर प्रोजेक्टतिर हात हाल्या भएर पनि हो कि, जस्तो तपाईँको हामीले हेर्छौँ सलमान खान, शाहरुख खानहरूका फिल्महरू इयरली एउटा आउँछ होइन, हिट खान्छन्।
यसरी भन्छु म एउटा कुरो होइन,
यसलाई बजेट मात्रै पनि नभएर यसलाई पनि अलिकति, किनभने तपाईँ एउटा किसिमको लेजेन्ड पर्सन हो कि यो कलिउडको हकमा।
हो सही हो, सही सही कुरो होइन। तपाईँले यसपछि तपाईँले भन्नु खोजेको कुरो एकदम सही हो, तर नेपालमा अलिकति फरक छ कि, किनभने होइन तपाईँले सलमान खानको उदाहरण दिनुभयो अथवा आमिर खान होला अथवा शाहरुख खान होला होइन, उनीहरूलाई 2 वर्षमा एउटा फिल्म खेल्यो भने उनीहरूलाई पुग्छ क्या, किन उनीहरूको पैसा ठुलो छ, किनभने उहाँलाई 130-40 करोड जनसङ्ख्या छ, नेपालमा 3 करोड छ।
हजुर। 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 पुग्छ, यस। मार्केट पनि ठुलो छ, सोसाइटी पनि ठुलो छ। हामीले 3 करोड भनेको थियो, छैन, 3 करोड नि छैन, अहिलेको जनगणना अनुसार त 2 करोड 91 लाख छ होइन?
अनि नेपालमा पनि कोही कोहीले गर्नुभएको छ, जस्तै अनमोल केसीले उसले होइन जस्तै यत्रो लकडाउन भयो 2-3 वर्ष भयो होइन, ऊ कहीँ पनि आएको छैन।
हजुर। हजुर। छैन।
कारण के भने ऊ आफै सक्षम छ। सक्षम भने मतलब के हो भने ऊभन्दा उसको बाउ सक्षम छ हो भने
त्यसै पनि विभिन्न एडहरू विभिन्न ठाउँमा।
एउटा उसलाई होइन काठमाडौँमा कोठा भाडा तिर्नु पर्दैन, उसले भाताको पैसा तिर्नु पर्दैन, उसलाई जे गरे पनि हुन्छ।
हजुर।
तर अन्य कलाकारहरूले अथवा मेरै कुरा गर्नु पर्दैन, मेरो पनि काठमाडौँमा घर छ, मलाई पनि खेल्नु जरुरी पनि छैन।
तपाईँले एकदम एकदम एकदम
अनि जस्तै आमिर
एक्ज्याक्टली जेन्युन इस्यु उठाउनु भयो जयकृष्ण सर। जस्तो कि ठिक छ, अनमोल केसी जस्ता कलाकारहरूलाई नेपालमा टिक्न सजिलो छ होइन, उहाँको फ्यामिली ब्याकग्राउन्ड लगायत आफै पनि उहाँका विभिन्न एडहरूमा चाहिँ उहाँले अपर्च्युनिटी पाउनु भएको छ, त्यो ठिक छ होइन।
छ
तर कलाकारहरू जो स्ट्रगल फेजमा गइरहेको र यस्ता समस्याहरूले विदेश पलायन हुनुपर्ने, भासिनुपर्ने स्थिति, यो कुरा चाहिँ ठ्याक्कै, किनभने यो स्थिति पनि नआओस् क्या।
हो, यो कुरा निकाल्नु तपाईँ। एउटा कुरा होइन, अमेरिकामा ग्रिन कार्ड जुन लिने हुन्छ नि, त्यसलाई एकचोटि मैले पनि दिएँ, अनि मेरो ग्रिन कार्ड पनि आएको पनि हो, ग्रिन कार्ड आएर मैले छोडिदिएँ।
हजुर। हजुर। हजुर।
हाम्रो दिनेश शर्मा दाई चिन्नुहुन्छ, लगभग लगभग 300वटा भन्दा बढी फिल्म खेलिसकेको मान्छे दिनेश शर्मा दाई 300वटा फिल्म खेलेर लगभग लगभग 30-35 वर्ष फिल्म खेलेर एउटा सरकारी जागिर खायो भने दुईचोटि पेन्सन पाइसकेको थियो, हो कि भन्नु त।
हजुर, सुनेको। हजुर।
तर दिनेश शर्मा दाई बुढेसकालमा अमेरिकामा जान बाध्य हुनुभयो, अहिले अमेरिकामै हुनुहुन्छ। दिनेश शर्मा दाईले मेरो ग्रिन कार्ड सँगै आयो, तर म चाहिँ गइनँ। पछि मैले खर्च चाहिँ भयो, तर मैले बस म जान्न मैले छोडेँ।
र अब
एउटा कारण यही हो कि दिनेश शर्मा दाई 30-35 वर्ष फिल्म लाइनमा दिएर बुढेसकालमा आफ्नो बच्चा बच्चीको आफ्नो घर परिवारको भविष्यको लागि अमेरिका जान बाध्य हुनुभयो।
हजुर।
एउटा उहाँलाई त हामीले होइन एकदम टाउकोमा राखेर बस्नुपर्ने मान्छे हो नि त हामीले, सरकारले
ओके, अब चाहिँ यस्तो स्थितिको सिर्जना नहोस् भन्नको लागि जयकृष्ण बस्नेत सरहरूले एउटा त्यो चाहिँ तपाईँको आधार बनाउनु पर्छ कि पर्दैन?
हामीले कसरी बनाउनु, नेताले बनाउनु पर्ने हो, हो
युनिटी हुनु पर्यो भन्नुको अर्थ मैले कलाकारभित्र पनि युनिटी हुनु पर्यो।
होइन,
यहाँ एकले अर्कालाई ध्वस्त बनाउने, प्रहार गर्ने, क्रिटिसाइज गर्ने मात्रै देखियो यो सानो सोसाइटीमा।
सही कुरो। जस्तै होइन एउटा हाम्रो वसुन्धरा भूषाल दिदीको एउटा चलचित्र कल्याणकारी कोष भन्ने एउटा छ, त्यसमा होइन जति पनि त्यो एजेड कलाकारहरूलाई उहाँहरूले होइन तलब दिनुहुन्छ हरेक महिना 5,000, कोहीलाई 8,000, कोहीलाई 10,000।
हजुर। हजुर। हजुर।
अनि कसैलाई मृगौला किडनी पीडित होस् चाहे क्यान्सर पीडित होस्, सरकारले 1 लाख रुपियाँ दिन्छ नि त। त्यसको लागि होइन त्यो अनेक ठाउँबाट कागज बनाएर के अरे गाविसबाट होस् कि अथवा वडाबाट होस् कि सबैलाई गर्नुपर्छ नि। तर बसु दिदीको त्यो फाउन्डेसनमा तपाईँको किडनी फेल भयो, सिधै 1 लाख पाइहाल्यो। तपाईँ के गर्न नसक्नु अथवा मैले के गर्न सकिनँ, हामीले महिनै पछि तलब पाउँछ। त्यो संस्थामा अहिलेसम्म हाम्रो अब सरकारले के गरेको छ मलाई थाहा छैन, नेपाली फिल्मको मान्छेहरूले पनि के गरेर रहन्छ। मैले त्यो संस्थामा सबैभन्दा बढी पैसा मैले दिन्छु भनेर अस्ति मैले एउटा घोषणा गर्दा थिएँ।
हजुर।
तर मलाई के रिस कसले गरिदियो भने एउटा प्रकाश सुवेदी भन्ने एउटा छ एउटा पतुरकार, सरी मैले पतुरकार भने AP1 television गर्नुहुन्छ होइन, म पत्रकार भन्दिनँ, उहाँलाई पतुरकार भन्छु।
AP1 टेलिभिजनमा काम। हजुर। हजुर।
अनि मैले एउटा होइन सबैभन्दा बढी म धेरै ठाउँमा तपाईँलाई पनि थाहा छ म सहयोग गरेर हिँड्ने मान्छे हो, म आफ्नै घर बन्दगी राखेर जग्गा बन्दगी राखेर गर्ने मान्छे हो। तर मैले त्यहाँ एउटा बसु दिदीको एउटा चलचित्र कल्याणकारी कोषमा नेपालमा सबैभन्दा बढी पैसा दिने मान्छे म हुन्छु भनेर मैले एउटा घोषणा गर्दा थिएँ। तर उसले त्यो पत्रकारले के गरिदियो भने मलाई भिखारी भनेर लगाइदियो। त्यसपछि के भयो, त्यसपछि म आउन सकिनँ। त्यो मेरो एक महिनाको टिकटकबाट आएको पैसा त म त्यहाँ दिनेवाला थिएँ नि त। हो यस्तो होइन त्यो खुट्टा तान्ने मान्छेहरू भइरहन्छ
ओके, जस्तो अब एउटा फिल्म जगतमा जुन तपाईँको कन्ट्रिब्युसन छ यो ऐतिहासिक छ होइन, कसैले मेटेर मेटिँदैन यो चाहिँ तपाईँको कन्ट्रिब्युसन। र अब म अलिकति सेकेन्ड फेजमा जान चाहन्छु र सामाजिक क्षेत्रमा पनि तपाईँका पाइलाहरू एकदमै तीव्र रूपमा अग्रसर छन् होइन, मैले अघि पनि भने पहिले, र यो जस्तो यो चाहिँ प्रेरणा कहाँबाट जाग्यो?
पहिलेदेखि हो।
विभिन्न नायकहरू नायिकाहरू थुप्रै हुनुहुन्छ होइन, तर त्यो भिडमा जयकृष्ण बस्नेतलाई एउटा एक्टिभ पात्रको रूपमा आजको दिनमा चिन्दछन्।
म होइन, म यो एउटा मैले बुझेँ, मेरो एउटा सबैभन्दा पहिला मैले जाहेरी कहाँ खाने अहिलेको जहाँ के अरे दरबारमा भने अहिलेबाट येलो बगडा भन्ने छ नि, त्यहाँ पहिला एमबी एपेरल्स भन्ने एउटा गार्मेन्ट फ्याक्ट्री थियो।
हजुर। हजुर।
मैले पहिलोचोटि एसएलसी दिएपछि जाहेरी खाने ठाउँ त्यहाँ हो।
हजुर।
त्यो बेला मेरो तलब कति थियो भने लगभग लगभग 1250 थियो हो कि 1150, मैले बिर्सेँ। अनि 1250 आउँदा नि मैले पहिलो तलबमा मैले के ल्याएको थिएँ भने एउटा त्यो बेला नाइक भन्ने जुत्ता आउँथ्यो स्पोर्ट्स सुज, त्यो बेला 350 परेको थियो।
हजुर।
350 एउटा जुत्ता किनेँ अनि बाँकी भएको 900 रुपियाँ मैले होइन त्यो बेला पनि एउटा त्यो माङ्गाल थान काठमाडौँको अहिले पनि छ, माङ्गाल थान, न्यु रोड अथवा बस पार्क, त्यहाँ गएर होइन सबलाई बाँडेर सिधाइदिएँ मैले।
हजुर।
आजभन्दा म फिल्म खेल्नुभन्दा अगाडि भने म मन भन्ने फिल्म खेल्दा म 19 वर्ष थिएँ भनेपछि मैले जाँदाखेरि 15-16 वर्ष थिएँ। म त्यो बेला ल क्याम्पस भर्खर जोइन गरेको थिएँ, म ल पढाएको हो, मैले एसएलसी दिएर म ल क्याम्पस भर्खर जोइन भएको थिएँ। त्यो बेला अनि मेरो मामा हुनुहुन्थ्यो, मेरो मामाले त्यो एमबी एपेरल्स अहिलेको जुन त्यो अहिले दरबारमार्गको त्यो जुन 5 स्टार होटल छ एमबी एपेरल्स भन्ने थियो, त्यहाँ मैले 1150 कि 1250 थियो, 100 रुपियाँमा म कन्फ्युजन भएँ।
हजुर।
म 350 जुत्ता किनेँ, बाँकी पैसा सबै बाँडिदिएँ मैले। अनि मन भन्ने फिल्म बनाएँ मैले, म आफैले बनाएँ मन अथवा कर्णवीर त व्यापक हिट भएको फिल्म हो होइन।
हजुर।
त्यो जति पैसा आएको थियो मेरो भागमा आएको थियो, त्यो बेला पनि मलाई 64 लाख रुपियाँ आएको थियो, आजभन्दा 20 वर्ष अगाडि।
20 वर्ष अगाडि।
त्यो भने लगभग 64 करोड भन्दै हुन्छ अहिलेको हिसाबले।
हुन्छ, एकदम हो।
त्यो पनि मैले बाँडिदिएँ। म पहिलेदेखि गरिरहन्थेँ,
ओके, पहिले क्यामेरामा देखिनुहुन्थेन होला ती सामाजिक कर्महरू चाहिँ, अहिले चाहिँ तपाईँको मान्छेले अहिले मान्छे।
त्यो बेला थिएन नि त, के पनि थिएन त्यो बेला नि। यही पतुरकार थियो फेरि, यही अहिलेको पतुरकार भन्ने त्यो प्रकाश सुवेदी भन्ने मान्छे होइन, त्यो बेला पनि थियो।
हजुर।
उसको त्यो बेला रजत पट भन्ने थियो, त्यो बेला होइन रजत पट भन्दैन अगाडि अर्को उसको थियो त्यो पतुरकारको। एउटा हामीले होइन 30 सेकेन्डको एड बजाएर उसले 5000 लिन्थ्यो त्यो बेलाको 5000।
हजुर, अनि एउटा किसिमको मैले त नेपालमा भिखारी त देखिनँ होइन, टु बी अनेस्ट भएर कुरा गर्ने हो भनेदेखि भारतमा हामीले भिखारीहरू देख्छौँ रोडमा चाहिँ माग्दै हिँडेका, तर हाम्रो नेपाल त्यस्तो देश हो, भिखारीहरू नभएको देश हो। यही प्रश्न एकजना बिजनेसम्यानले भारतकै बिजनेसम्यानलाई इन्काउन्टर गरेर भनेको कुरा हो, म त्यो कुरा यहाँ जोड्न खोजेँ होइन।
हजुर
तर तपाईँहरू जस्तो व्यक्तित्वलाई भिखारी भनेर भन्दै गर्दाखेरि मन अलिकति चाहिँ दुख्दो रहेछ नि होइन?
दुख्यो पनि, साँच्चै नै दुख्यो पनि।
हजुर।
र एउटा कुरो दुख्ने भन्दा मलाई किन दुखेन भने, दुखे पनि दुखेन भने एउटा कुरो होइन, उसले प्रकाश सुवेदी भन्ने मान्छेले मलाई भिखारी भन्यो उसको रजत पट प्रोग्राम मार्फत।
हजुर।
उहाँको अहिले प्रोग्राम अहिले केही समयको लागि बन्द भएको छ।
हजुर।
पछि उसले के भन्छ मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ प्रकाश दाईले यदि त्यो प्रोग्राम उहाँले आफैले हेराए भए उहाँले दिनुहुन्न थियो। त्यो एउटा के मनिष समथिङ, एउटा के मनिष मुस्कान के भन्ने मान्छेले लेखाएको रहेछ।
हजुर।
कारण के रहेछ भने उसको एउटा टिकटकमा एउटा होइन 3जना केटी रहेछ। मैले त्यो पनि पत्ता लगाइसकेको छु।
हजुर।
मैले मोबाइल टिभी मेरो आफ्नै युट्युब च्यानल छ, त्यहाँबाट खोल्न लागेको थियो, आज म तपाईँलाई खोल्दैछु।
हजुर।
अनि यिनीहरूको अनि अर्को एउटा छ सचित खड्का, प्रकाश सुवेदीको अर्को एउटा दाहिने हात एउटा देब्रे हात भन्छु,
सचेतना। हजुर।
उनीहरूले बनाएर चाहिँ त्यो यदि प्रकाश सुवेदीले थाहा पाए भए त्यो प्रोग्राममा आउँदैन थियो।
हजुर।
म प्रकाश दाईलाई म दोष दिन्न। मैले पनि के भने होला, प्रकाश दाईलाई मैले दलाल भनिदिएँ, हो पनि फेरि प्रकाश दाई दलालै हो, मैले पनि भनिदिन्छु, म प्रमाणित गरिदिन सक्छु। फेरि उनीहरूले मलाई भिखारी भन्यो, टिकटकको नम्बर 1 भिखारी भनेर उनीहरूले सक्दैन प्रमाणित गर्नलाई, उनीहरूले आफूले मानिसक्यो ए जयलाई किन लेखा गरे के हो भनेर उनीहरूको आफै डिस्कस गरेर उनीहरूको आफ्नै छत्ता सुल्ल भइरहेछ अहिले। तर म गर्न सक्छु त्यो प्रमाणित।
ओके।
अनि एउटा दुईजनाको के थियो भने 3जना केटी रहेछ, उनीहरू जहिले पनि टिकटकमा टप 5मा पर्छन् अथवा टप 5मा नपरे टप 10मा पर्छन्।
हजुर।
अनि जयकिशन बस्नेतलाई पछाडि हटाइदिएपछि उनीहरूको धेरै गिफ्टहरू मैले खोज्थेँ भने मतलब म आएपछि म लगभग लगभग टिकटकमा आएको 1-1.5-2 महिना भयो, उनीहरूको मान्छे त आयो नि त मपट्टि।
हजुर।
तर उनीहरूले एउटा त्यो दुईजना त्यो जसले स्क्रिप्ट लेख्यो नि त रजत पटमा, उनीहरूले के सोचेन भने उनीहरूको त्यो गर्लफ्रेन्डहरूले जति कमाउँथ्यो उनीहरू आफै घुमेर सिधाउँथ्यो। तर जयकिशन बस्नेत जहिले पनि जति पैसा आउँथ्यो र गरिब दिन दुखेलाई दिन्थेँ मैले।
समाजको लागि गरिब तपाईँले सेयर गर्नुभयो त्यो पनि।
अनि जस्तै मैले अहिले लाइभमा आउनु छोडेँ टिकटकमा, फरक कसलाई पऱ्यो त?
हजुर।
मलाई पऱ्यो त। एउटा कुरो होइन, मलाई भात खानलाई मलाई गाह्रो छैन, मैले कामै नगरे पनि मेरो बाउको सम्पत्तिले म खान सक्छु। किनभने काठमाडौँमा मेरो घर छ, मेरो जग्गा छ, मैले 3 आना 4 आना जग्गा बेचेँ भने मलाई जिन्दगीभरलाई पुग्छ, मेरो 7 पुस्तालाई पुग्छ। किन काठमाडौँको जग्गाको भाउ बढी छ होइन, तर म बाउको जग्गा बेच्दिनँ भनेपछि होइन, मैले 4 आना जग्गा बेचेँ भने मेरो छोरा नाति पनातिलासम्म पुग्छ।
हो।
मलाई टिकटकमा भिख माग्न किन पऱ्यो त? तर यिनीहरूले एउटा उनीहरूको प्रकाश सुवेदी, सचित खड्का, त्यो मनिष मुस्कान कि समथिङ के भन्ने, उनीहरू 3जनाको गर्लफ्रेन्डहरूलाई माथि उठाउनलाई मलाई भिखारी भन्यो। तर असर कसलाई पऱ्यो? विभिन्न पीडितहरूलाई पऱ्यो।
पीडितहरूलाई।
किनभने मेरो चाहे युट्युबको पैसा होस्, मोबाइल टिभीबाट लगभग 2, 2.5, 3 वर्ष उनलाई चाहिँ मोबाइल टिभीबाट होइन, अहिलेसम्म मैले मोबाइल टिभीको पैसा होइन 1 रुपियाँ ल्याएन मैले।
ओके।
म सबै पैसा त्यहीँतिर आउँछ। टिकटकमा 2 महिना आएँ, पैसा भइकन आउँदो रहेछ, अलिअलि लुकाउँछन्, मैले डाइरेक्टै भनिदियो। मैले 1.5 महिनामा अझ त्यो बेला जाने बिरामी भएर म 15-20 दिन आउनु पाइनँ, मैले 54 लाख रुपियाँ कमायो। मैले होइन डाइरेक्ट देखाइदिएँ मोबाइल टिभीमा, ए मैले 54 लाख रुपियाँ कमायो, 54 लाख रुपियाँ कमाएँ, तर मैले यता 93 लाख त बाँडेको छु नि त। अनि यिनीहरूको प्रकाश सुवेदी, त्यो मनिष मुस्कान कि समथिङ के, सचित खड्का, यिनीहरूको गर्लफ्रेन्डले के हेरेछ, यिनीहरूलाई घुमायो होला। मैले त सबलाई बाँड्दै थिएँ। उनीहरूले अर्को कुरो, अनि यिनीहरूको गर्लफ्रेन्डहरूले कहिले पनि कर तिर्दैन। म त भ्याटमा छु, मेरो कम्पनी भ्याटमा छ, मेरो ब्याङ्कमा पैसा आएपछि होइन, चाहे युट्युबबाट आओस् चाहे टिकटकबाट आओस्, अलरेडी काटेर आउँछ, काटेर आउँछ। म सरकारलाई कर पनि तिरिरहेको छु, जति पैसा बाँकी रहन्छ त्यो पनि मैले गरिब दिनदुखीलाई बाँडिदिइरहेको छु। अनि यिनीहरूलाई पेट पोल्या किन? किनभने यिनीहरूको गर्लफ्रेन्डहरू म आएपछि डाउन भयो।
ओके, जयकृष्ण बस्नेत सर सत्कर्मको बाटोमा हुनुहुन्छ, तपाईँले निरन्तर।
त्यही नेपालमा के हुँदो रहेछ भने होइन, नेपालमा सत्कर्म भन्नुभयो नि तपाईँले, जसले सत्कर्म गर्नुहुन्छ नि, तपाईँको ओएस, हाम्रो ओएसनेपाल छ नि,
हजुर। हजुर।
तपाईँले यतिकै इन्टरभ्यू लिनुभयो भने तपाईँको प्रोग्राम बिस्तारै बिस्तारै डाउन हुँदै जान्छ। किन थाहा छ? तपाईँले राम्रो तालले इन्टरभ्यू लिनुहुन्छ। नेपालमा जसले राम्रो गर्छ त्यो मान्छे डाउन हुँदो रहेछ। किनभने पृथ्वीनारायण शाह जसले नेपाललाई एकीकरण गर्यो, उहाँको शालिग फुटाएर टाउको फुटबल खेल्ने मान्छे नेपाली नेपालमै छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ जयकृष्ण बस्नेत सर, होइन? र अब चाहिँ के गर्ने? तपाईँको जस्तो पछिल्लो चलचित्र धुम, धुम पछिका अन्य प्रोजेक्टहरू छन् आगामी दिनहरूमा?
छ, 34वटा मेरो फिल्म आउनु भएको छ, Badri Bahadur, living together, mister Fantus, थुप्रै छ।
okay, सबै पेन्डिङमा छन्।
34वटा फिल्म आउनु बाँकी छ, अब कहिले आउने थाहा छैन।
ओके, यो माहौल यो कोभिड-19।
फेरि अस्तिबाट हल बन्द भइहाल्यो। धुम्फो चाहिँ तै विषय मैले ल्याएर हेरेको छु, अलिअलि भए पनि पैसा आयो।
ओके, जीवनमा सन्तुष्ट हुनुहुन्छ अहिलेसम्म?
अब अरू के हुन्छ थाहा छैन। म सन्तुष्ट छु र छैन पनि, छु पनि।
हजुर। मैले अघि पनि भने, पाकेको फलमा झटारो जसले पनि हान्छ होइन, र त्यो फल पाकुन्जेलसम्म त्यो बोटलाई गोडमेल गर्न, मेहनत गर्न कति समय लाग्छ भन्ने कुरा मलाई लाग्छ झटारो हान्ने मान्छेले थाहा पाउँदैन।
सही हो।
महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रो एसबिसी सरलाई एकदम धन्यवाद र हाम्रो ओएस नेपाल हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई, हाम्रो युट्युब पनि आउँछ होइन, ओएस नेपाललाई सबले सब्सक्राइब गरिदिनु होला र आफूलाई मनमा लाग्यो कमेन्ट गरिदिनु होला।
हजुर।
मलाई गाली गरिदिनुहुन्छ, उहाँलाई गाली नगर्नु होला।
दर्शक महानुभावहरू, आजको यो बहस कस्तो लाग्यो? तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र त्यसै गरी hbtamrakar.voicenepal@gmail.com पठाउन सक्नुहुनेछ। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाजविहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म एसबी ताम्राकार, हाम्रा आजका प्रमुख गेस्ट जयकृष्ण बस्नेतजी लगायत क्यामेरामा साथ दिनुहुने साथीहरू सबैलाई धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार। Thank you so much.